नमस्कार, यो खबर भित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, बिहिबार कहीँ कतै सार्वजनिक सवारी गुडेनन्। व्यवसायी आफूले देशभर सार्वजनिक सवारी ठप्प पारेका थिए। कलेज हिँडेको विद्यार्थी, कार्यालय हिँडेको कर्मचारी वा लामो गन्तव्यमा पुग्नुपर्ने जो कोही, आज उनीहरूको दिनचर्या असहज बन्यो। बन्दले देशभरको जनजीवन प्रभावित बनायो। 41 बुँदे माग सरकार सामु तेर्स्याएर यातायात व्यवसायी बन्दलाई बार्गेनिङ कार्ड बनाइरहेका छन्, जसको सीधा असर सर्वसाधारणको जनजीवनमा परेको छ। वार्ता अझै मिलिरहेको छैन र बन्दको थप मारमा सर्वसाधारण थलिनुपर्ने अवस्था छ। अत्यावश्यक सेवा भनी परिभाषित गरिएको सर्वसाधारण चढ्ने सार्वजनिक सवारी साधनको हडतालले देशभरको जनजीवन प्रभावित भएको छ।
गुडेन जनताको सवारी। हडताल रोजेका यातायात व्यवसायी र सवारी नचल्दा शास्ति भोग्ने सर्वसाधारण।
राजधानीमा त निजी सवारी चल्न दिइएको थियो, तर राजधानी बाहिर निजी र सार्वजनिक दुवै खाले सवारीमा अवरोध थियो। लामो तथा छोटो दूरीका लागि निस्किएका हजारौं यात्रु अलपत्र परेका थिए। मन्त्रालयमा वार्ताको प्रक्रिया पनि जारी थियो। सड़कमा अवरोध पुर्याउन खोज्ने केही यातायात मजदूरलाई प्रहरीले नियन्त्रणमा लिएपछि 41 बुँदे भन्दा पहिला उनीहरूको रिहाईको माग अघि सर्यो। तर सड़कमा बन्दको असर प्रष्टै देखिरहेको थियो। व्यवसायीले उठाएका माग थाहा पाए पाएनन् सर्वसाधारणले, तर सड़क शास्ति बनी बेहोर्नु पर्यो उनीहरूले।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत मजदूरका सहकारीलाई गाडी ल्याउन भन्सार छुट दिने, वादी युवालाई ट्याक्सी खरिद गर्न सहुलियत दिने निर्णयको विरोध अनि छुट्टै यातायात व्यवस्था मन्त्रालयको गठन, पेट्रोलियमको मूल्य वृद्धि अनुसार भाडामा वृद्धि गर्नुपर्ने, सड़कलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने लगायतका 41 सूत्रीय माग राख्दै बिहिबारदेखि यातायात सम्बद्ध व्यावसायिक संगठनहरूले अनिश्चितकालीन हड़तालको घोषणा गरेपछि त्यसको असर देशभर परेको छ। बिहिबार बिहानैदेखि स्कूल हिँड्दै गरेका विद्यार्थी, आफ्नो गन्तव्यतर्फ जाँदै गरेका सर्वसाधारण सड़क पेटीमा हतार हतार अवस्थामा देखिन्थे। बन्दकर्ताहरूले राजधानीमा निजी सवारी साधनलाई चल्न दिएकाले सवारीको पहुँच भएको वर्ग मोटरसाइकल, कारमा सवार गरिरहेका थिए, तर हजारौं नागरिक सड़क पेटीमा हिँड्न बाध्य थिए। जनतालाई यातायात सेवा प्रदान गर्ने निकायले नै बन्द आह्वान गरेपछि बन्दको प्रभाव देशभर परेको छ। सधैँ यातायात बन्दको विरोधमा उत्रने यातायात व्यवसायीहरू बिहिबार बिहानैदेखि आ आफ्नो क्षेत्रमा सड़क चोकमा भेला भएर यातायात बन्द गराउन तल्लीन देखिन्थे। आम सर्वसाधारण कतै रिक्साको सहारामा आफ्नो गन्तव्य तय गर्दै थिए त कतै पैदल यात्रा। निजी सवारी साधन हुनेहरू काठमाडौँको सड़कमा हुइकिरहेका थिए। व्यवसायीहरूले आह्वान गरेको बन्दका कारण देशभरका शिक्षण संस्था, विभिन्न सरकारी कार्यालय एवं सर्वसाधारणका दैनिक कामकाज समेत प्रभावित भएका छन्। यातायात बन्दका कारण बुटवल बस पार्कबाट काठमाडौँ, पाल्पा, नेपालगंज, पोखरा लगायत लामो दूरी र छोटो दूरीका लागि सवारी साधन नछुटेपछि यात्रुहरू अलपत्र परेका थिए। यातायात बन्दका कारण सिद्धार्थ र महेन्द्र राजमार्ग पनि बिहानैदेखि सुनसान बनेको थियो। पाल्पाको तानसेन लगायतका सड़कका मुख्य भागमा यातायात व्यवसायी जम्मा भएर सवारी साधनको निगरानी गरेका थिए। पूर्वाञ्चलमा पनि भाडाका सवारी साधन चलेका थिएनन्। यसैगरी वीरगंज, पोखरा, नेपालगंज लगायतका मुख्य शहरदेखि ग्रामीण क्षेत्रमा समेत भाडाका सवारी साधन चलेनन्। यातायात व्यवसाय मात्र होइन, सेवा पनि हो भन्ने कुराको अनुभूति गर्ने कुनै ठाउँ नै पाएनन् सर्वसाधारणले। जनताको दैनिक जीवनसँग जोडिएको अत्यन्त संवेदनशील क्षेत्र यातायात क्षेत्र सामाजिक उत्तरदायित्व बोकेको क्षेत्र भएकाले जनताको अप्ठ्यारोलाई आफ्ना माग पूरा गर्ने साधनको रूपमा प्रयोग गर्ने संस्कार सामाजिक हितको विरुद्धमा देखिन्छ।
सरकार र व्यवसाय बीच वार्ता प्रक्रिया अघि नबढेको पनि होइन। साउन 30 मा पनि मन्त्रालयमा बैठक बसेको थियो र भदौ 1 गते छलफल गर्ने तय भएको थियो। तर यातायात व्यवसायीले वार्ताभन्दा बन्दलाई महत्व दिए। राज्यले अत्यावश्यक सेवामा बन्द हडताल गर्न नपाउने भन्दा भन्दै उनीहरूले बन्द गराएका छन्। सम्पूर्ण रूपमा निजी क्षेत्रकै भरमा चलिरहेको छ सार्वजनिक यातायात। त्यसैले उनीहरूले यस्तो घुर्की देखाउन सके र बन्दको बाटो अपनाए। वार्ता मिलेको छैन र शास्ति बढ्ने संकेत उत्तिकै छ। बन्दको विकल्प नदेखेका यातायात व्यवसायी र सम्बोधन गर्नुपर्ने सरकार कसरी अघि बढ्दैछ यो विषय हामी आउनेछौँ विश्रामपछि। यातायात व्यवस्थाको समग्र सुधार भन्दा पनि व्यापारिक स्वार्थबाट प्रेरित विभिन्न माग राख्दै साउन 17 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएका व्यवसायीले सरकारसँग बिहिबार वार्ता गर्ने तय थियो। तर बिहिबार वार्ता गर्ने सहमति बन्दा बन्दै उनीहरूले 81 देशभरका यातायात सेवा ठप्प पारे। बन्दले सर्वत्र प्रभाव पार्यो। यता सरकारसँग भएका विभिन्न चरणका वार्ताले पनि निष्कर्ष निकाल्न सकेन। सरकारलाई आफ्ना मागमा लचक बनाउन वार्ता र बन्दको दबाव सहित उपस्थित भएका व्यवसायीको अडानमा सहमति बन्न सकिरहेको छैन। 41 बुँदाको बहस अझै सकिएको छैन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक ट्याङ्कर तथा परिवहन व्यवसायी महासंघ, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र ढुवानी व्यवसायी महासंघ अहिले आन्दोलनमा उत्रिएका छन्। चारवटा महासंघले सरकारलाई 41 बुँदासहित आफ्नो ज्ञापन पत्र बुझाएका छन्। श्रावण 10 गते बुझाइएको ज्ञापन पत्रमा समेटिएका मागहरूबारे सरकारको अहिलेसम्म ठोस निर्णय आएको छैन। व्यवसायीले सरकारको यातायात नीतिमाथि प्रश्न उठाएका छन्। यातायात क्षेत्रलाई कर लिने माध्यम मात्रै बनाएको आरोप छ उनीहरूको। साथै यातायात व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि कतिपय सान्दर्भिक माग पनि राखेका छन्। तर व्यवसायीले पनि आफ्नो अधिकार प्राप्त गर्ने लडाईँमा आफूले वहन गर्नुपर्ने सामाजिक उत्तरदायित्वलाई चटक्कै बिर्सिएका छन्। नेपालमा रेल सेवा छैन भन्दा पनि हुन्छ। हवाई सेवाको पहुँच र विस्तार अझै पनि निकै कम जनसंख्यामा पुगेको छ। जल यातायात नेपालको सम्भावनाभित्र पर्दैन। त्यसकारण सड़क यातायात परिवहनको लागि मात्रै नभएर देश विकासकै मेरुदण्ड हो। देशको मेरुदण्ड हुँदाहुँदै पनि सबैभन्दा अव्यवस्थित व्यवसाय यही बनेको छ। बन्द हडतालको मारमा सबैभन्दा पहिले यातायात क्षेत्र पर्ने गर्छ। जोखिमपूर्ण लगानी यही क्षेत्रलाई मानिन्छ। तर पनि यसको सही व्यवस्थापनमा राज्य पक्ष वा व्यवसायी पक्ष कहिल्यै गम्भीर बनेका छैनन्। अहिले पनि त्यही अवस्थाको फलस्वरूप आन्दोलन भएको छ र वार्ता पनि निष्फल भइरहेको छ।
सरकारले यातायातप्रति राम्रो दृष्टिकोण राखेको कारणले हो। सरकारले यसलाई रिस्पोन्सिबल भन्ने लिएको र व्यवसायीले के गर्दैन भन्ने जो मनसायता छ त्यही हिसाबले गरेको, तर यसमा हामी पछाडि हट्नेवाला कुनै पनि हातमा छैनौँ।
सहमति भएर नै उठ्ने भन्ने हाम्रो पनि सोच हो। हामी वास्तविक एउटा व्यवसाय भएको हुनाले हामीलाई नै जति यो स्ट्राइकले, यो बन्दले जति हामीलाई घाटा छ, राज्य र आम जनतालाई, आम पब्लिकलाई जुन घाटा छ त्यो त छँदैछ। हामी स्वयं व्यवसाय भएको हुनाले हामी आफैलाई अहिले कति क्षति छ त्यसको मूल्याङ्कन नै छैन र पनि हामी चाहिँ आज बन्द भइहाल्यो, कमसेकम आज रातभरि लगाएर पनि वार्ता गरेर हामी एकदम टुङ्ग्याउने नै सोचमा हामी बसिया हो।
यसअघि सहमति भइसकेका मागहरू कार्यान्वयन गराउनेदेखि भाडा सहुलियतमा विद्यार्थी परिचय पत्रको आधिकारिकतासम्मका मुद्दाहरू अहिले सरकार सामु ठोकिएको छ। यातायात व्यवसायको मुद्दा भएको कारण यसको सिधा सरोकार श्रम तथा यातायात मन्त्रालयसँग हुन्छ। तर अहिले उठाइएका मुद्दाहरूमा कतिपय कुरा नीतिगत निर्णयको विरोधमा, कतिपय कुरा बजेट वक्तव्यमा आधारित र कतिपय सुरक्षासँग जोडिएका कारण यातायात मन्त्रालय एक्लैले सबै मागको सम्बोधन गर्न सक्ने अवस्था पनि छैन। बजेट भाषणमा देखिएको नीतिगत विभेदले गर्दा पनि व्यवसायलाई थप चिडाएको छ। भाडाको ट्याक्सी खरिद गर्दा वादी समुदायका युवालाई भन्सार मूल्य वृद्धि कर तथा प्रदूषण जाँच पासमा सहुलियत दिने निर्णय र सार्वजनिक यातायातमा सहकारी अवधारणालाई व्यवसायीले चर्को विरोध गरेका छन्।
यो मुलुकका यातायात व्यवसायले यो मुलुकमा हामी राष्ट्रभरिको यातायात क्षेत्रको सबै सवारी साधनको नेतृत्व गरिरहेका मानिसहरू हौं र हामीले के भन्छ भने मुलुकमा संविधान सभाको निर्वाचन भए पश्चात यो देशको जबसम्म संविधान बन्दैन तबसम्म कुनै पनि पेसा तह तबकाको जुन कामहरू कुनै पनि हुन सक्दैन भन्ने मान्यताका सोचले पनि हामीले मुलुकलाई चाहिँ यो यातायात क्षेत्र अत्यन्त एउटा संवेदनशील क्षेत्र हो। त्यो भएको हुनाले हामीले चाहिँ अहिलेको अवस्थामा देशभरिबाट चाहिँ जस्तासुकै समस्या आइपरे पनि गाडी तोडफोड भइरहँदा मानिस दुर्घटना बिमाका चाहिँ विभिन्न समस्याहरू आइरहँदा पनि हामी देशभरिका यातायात व्यवसायको चाहिँ छाता संगठन दबावमा पर्दा पनि हामीले सान्त्वना दिएर बसेका थियौं। तर अहिले अन्तिम अवस्थामा आएर जुन बजेट मार्फत चाहिँ बिरालालाई चाहिँ ढोका थुनेर जुन कुट्ने काम गर्यो भने के गर्छ बिरालाले, त्यो अवस्था नेपालको यातायात व्यवसाय समाप्त पार्ने किसिमको जुन एउटा चाहिँ आर्थिक बजेट आयो, जुन बजेट हामीले दर्शाइ पनि सकेका छौँ पत्रकार जगतको बीचमा 78 बुँदा र 136 को 9 नम्बर बुँदा कुनै पनि हालतले खारेज हुनुपर्छ। त्यो मानेमा यो देशको यातायात क्षेत्रको सबै समाप्त हुनेछ।
कुनै समुदाय विशेषलाई सवारी साधन खरिद गर्दा कर छुट दिने सरकारी निर्णय अर्थशास्त्रीय कोणबाट वैज्ञानिक मानिँदैन। पिछडिएका समुदायलाई सहुलियत दिने नाममा प्रतिस्पर्धी व्यवसायमा कर छुट दिनु त्यति उपयुक्त होइन। ऋण सहुलियत मार्फत सरकारले यो विषयमा सम्बोधन गरेको भए सायद व्यवसायीले यो विषयलाई त्यति चर्को रूपमा लिने थिएनन्। सरकारका केही कमजोरीलाई समाएर व्यवसायीले पनि यातायात क्षेत्रमा अहिले जस्तो वर्चस्व छ त्यही कायम राख्न र अघोषित सिन्डिकेटमा यातायात व्यवसायलाई बन्धक बनाउन उद्यत देखिएका छन्। छुट्टै यातायात मन्त्रालयको गठन, यातायात क्षेत्रलाई उद्योग सरहको मान्यता, सरकारले नै निर्धारण गरेको रूट भाडा दरको कार्यान्वयन, यातायात सम्बन्धी ऐन कानूनको सम्बोधन, सड़क एम्बुलेन्स, सड़क अस्पतालको स्थापना तथा यातायात व्यवसायलाई प्रतिस्पर्धी र वैज्ञानिक बनाउनु पर्ने लगायत व्यवसायीले राखेका कतिपय मागहरू वैज्ञानिक छन्। तर मूल मागलाई ओझेल पार्ने गरी व्यवसायीले भाडा वृद्धि, रूट निर्धारणमा एकाधिकार तथा नयाँ आउन खोज्ने व्यवसायलाई निषेध गर्ने प्रवृत्तिले व्यवसायको व्यावसायिकतामा प्रश्न उब्जाएको छ। सेवामुखी व्यवसाय भनेर गर्व गर्ने तर सेवाग्राहीको असुविधालाई खासै सम्बोधन नगर्ने प्रवृत्तिले व्यवसायको गैर जिम्मेवारी झल्काएको छ। पक्राउ परेका 19 व्यवसायी रिहा नहुँदासम्म 41 बुँदे मागमा छलफल नै नगर्ने व्यवसायको अडानले त्यही हटको संकेत गरेको छ। आफू अनुकूलका मागलाई बढी प्राथमिकता दिने व्यवसायीले के साँच्चै भोलिका दिनमा यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित र पूर्ण व्यावसायिक बनाउन सक्लान्? अझ महत्वपूर्ण कुरा के भने माग नम्बर 30 मा भनिए जस्तै सड़कलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्ने मुद्दालाई सहयोग गर्न आफै मर्यादित बन्न सक्छन्? वार्ताबाट पनि निस्कन नसकेको निष्कर्षले व्यवसायी र सरकारको संवेदनशीलतामा प्रश्न उठाएको छ।
यातायात सेवामा सरकारी पहुँच शून्य प्राय भएका बेला एकलौटी व्यवसायको फाइदा उठाउँदै आफ्ना माग पूरा गर्न यातायात सेवा बन्द गर्ने गतिलो बाटो रोजेका छन् व्यवसायीहरूले। तर उनीहरूले रोजेको बाटोले समाज, सिंगो देश अनि जनताको आधारभूत सुविधाप्रति कतिको असर गरिरहेको छ भन्ने हेक्का उनीहरूले राखेका छैनन्। व्यवसायीले राखेका मागहरू व्यावसायिक हितका लागि उचित होलान्, तर सामाजिक उत्तरदायित्व भुलेर सेवा नै बन्द गर्ने परम्परा गलत छ। प्रसंग जोड्नेछौँ विश्रामपछि। व्यवसायको माग सम्बोधन गर्ने सरकारी संयन्त्रकै कमजोरी भएर हो या सरकारले चाहेर पनि मागहरूलाई सम्बोधन गर्न नखोजेर हो? परिस्थिति जहिले पनि बन्द, हडताल अनि मुठभेडमा गएर मात्र गम्भीर रूपमा चर्चामा आउँछ। बन्द हडताल गर्ने वर्गमा यातायात व्यवसायी मात्र होइन, बन्द त नेपालको विरोध संस्कृतिको एउटा परिचय नै बनिसकेको छ। सानोभन्दा सानो भागदेखि गम्भीर राष्ट्रिय मुद्दाहरूमा समेत बन्द वा हडताल अनिवार्य जस्तै बनेको छ र देशको राजनीतिक अस्थिरता र फेरिरहने सरकारले गर्दा पनि यो प्रवृत्तिलाई झनै बढावा मिलेको छ। यस्तै परिस्थितिको कारण हुन सक्छ सायद बिहिबारदेखि सुरु भएको सार्वजनिक यातायात बन्द आह्वान पनि। सार्वजनिक सवारी साधन जससँग आम जनताको दिनचर्या जोडिएको हुन्छ, निजी सवारी साधन नहुनेहरूले चढ्नुपर्ने सार्वजनिक सवारी नै हो। त्यसैले सर्वसाधारणको ढाड सेकेर आफ्ना शर्तहरू पूरा गराउन अघि सरे यातायात व्यवसायी। के बन्द अन्तिम विकल्प थियो त? तिनै सर्वसाधारण चढेर नाफा असुलिरहेका व्यवसायीले माग पूरा गराउन उनै यात्रुलाई अवरोध पुर्याउनु कति सही हो? भदौ 1 गतेदेखि अनिश्चितकालीन हडतालमा अघि आएका छन् यातायात व्यवसायी। यातायात व्यवसायी राष्ट्रिय महासंघ, ट्रक ट्याङ्कर तथा परिवहन महासंघ, नेपाल ढुवानी व्यवसाय महासंघ र नेपाल पेट्रोलियम ट्याङ्कर ढुवानी व्यवसाय महासंघ जस्ता संस्थाहरूले देशभर बिहिबारदेखि यातायात सेवा अवरुद्ध बनाएका छन्। सरकारले यातायात मजदूरको हक सोचेर यसपटकको भन्सारमा एउटा व्यवस्था गरेको थियो। यदि यातायात मजदूर संलग्न भएर सहकारी स्थापना गरी ठूला बस तथा ट्याक्सी सञ्चालन गर्न चाहे सवारी साधनमा भन्सार छुट दिने व्यवस्था गरेको थियो। त्यस्तै समूह बनाएर ट्याक्सी चलाउन चाहने वादी समुदायका युवालाई पनि बजेटले भन्सार सहुलियत दिन सक्ने बताएको थियो। मुख्य गरी यो प्रावधान खारेज हुनुपर्ने र अन्य विषय गरी 41 सूत्रीय माग व्यवसायीले सरकार सामु राखेका छन्। सरकारले मजदूर र पिछडिएको वर्गको भलो चिताउँदै ल्याएको बजेट प्रावधानमा आपत्ति जनाउनुमा व्यवसायीको नियतमा खोट देखिन्छ। हो, 41 मध्ये कतिपय बुँदा सरकारले सम्बोधन गर्नुपर्ने पनि छन्, तर वार्ता विकल्प रहँदा रहँदै यातायात व्यवसायीले एक पक्षीय रूपमा बन्द गरेर सर्वसाधारण यात्रुहरूको अधिकार कुण्ठित गरेका छन्। सार्वजनिक यातायात अत्यावश्यक सेवा हो। अधिकांश देशमा सार्वजनिक यातायातको ठूलो हिस्सा सरकारद्वारा सञ्चालित हुन्छ, तर नेपालको हकमा सरकारले सार्वजनिक सवारीको जिम्मा सम्पूर्ण रूपमा निजी क्षेत्रलाई छाडिदिएको छ। त्यसैले मन लागेको बेलामा आफ्ना माग पूरा गराउन यसरी नै बन्द गर्छन् यातायात व्यवसायीहरू। सरकारद्वारा सञ्चालित साझा बस र ट्रली बस अस्तित्वविहीन बनिसके। यात्रु ओसार पसार, ढुवानी सबै खाले यातायातमा निजी क्षेत्रकै 100% जस्तो लगानी छ। सामाजिक उत्तरदायित्वको व्यवसायमा रहेको हुनाले यातायात व्यवसायी नाफासँगै सेवाप्रति पनि गम्भीर हुनुपर्दथ्यो, तर आफ्ना माग पूरा गराउन उनीहरूले आफूले सम्हालिरहेको जिम्मेवारी नै बिर्सिदिएका छन्। वार्ताको प्रक्रिया अघि बढ्दा बढ्दै धम्की दिनकै लागि बन्द गराएर सर्वसाधारणलाई शास्ति दिएका छन्। सर्वसाधारणलाई शास्ति दिन बन्दको बाटो अपनाई त्यसैलाई दबावको औजार बनाउने यातायात व्यवसायीको यो बन्द गलत छ। सरकारले पटक पटक अत्यावश्यक सेवामा बन्द हडताल गर्न नपाउने नीति ल्याए पनि त्यसको पालना भएको छैन र यसरी नै नीति र नियमको उल्लङ्घन भइरहेको छ। सही मागको सम्बोधन हुनु पर्दछ नै, तर सार्वजनिक सवारी बन्द गरेर सर्वसाधारणलाई शास्ति दिने यो क्रम रोकिनु पर्दछ। सरकारले पनि या त आफूले सार्वजनिक सवारी सञ्चालनको जिम्मेवारी लिनुपर्दछ या त सर्वसाधारणलाई सहज ढंगले सार्वजनिक सवारी चढ्न पाउने ग्यारेन्टी गर्न सक्नुपर्दछ। त्यसैले हामी भन्छौं यो बन्द गलत छ। बिहिबार रातिसम्म वार्ता चले पनि निष्कर्ष निस्किएको छैन। यातायात व्यवसायीको मागहरू सम्बोधन नहुँदासम्म बन्दको सिलसिला पनि जारी हुनेछ। बन्दको कारण व्यवसायीले भने जस्तो दैनिक करोडौंको आर्थिक नोक्सानी त हुन्छ नै, त्यो बाहेक दैनिक जीवनमा सर्वसाधारणले पाउने शास्ति कति हो कति। हाम्रो व्यावसायिक क्षेत्र अझै पनि उपभोक्ताप्रति उत्तरदायित्व छैन। नाफामुखी व्यवसायीहरूले अझै पनि आफ्नो सामाजिक उत्तरदायित्वलाई बुझ्न र वहन गर्न सकेका छैनन्। त्यही भएर त उनीहरूलाई चाहेको बेला र चाहे जति माग राख्ने छुट छ र माग पूरा नभए चाहेको बखत व्यवसाय बन्द गर्ने छुट पनि छ। यो उपभोक्ताप्रतिको धोका हो। व्यवसायको माग प्रति हाम्रो टिप्पणी स्वतन्त्र छ, तर उपभोक्ता र बजार अर्थतन्त्रलाई खलबल पार्ने बन्द संस्कृति अपनाउने व्यवसायको शैली सरासर गलत छ। यो हाम्रो निचोड हो। हवस्, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एम न्युज टेलिभिजन। नमस्कार।